Hello and namaste from the roof of the world. Welcome to your own channel MR Blue Bird. Hope हजुरहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। एन्ड यस, आज शनिबारको दिन फेरि राइड जाँदैछु है विथ बाइकमान्डु नेपाल। आज मैले फेरि बाइकमान्डु नेपालको अफिसियल राइड जोइन गर्न लागेको छु है। आज चाहिँ हामी त्रिशुली बिच रिसोर्ट जाँदैछौँ है, धादिङमै छ यो पनि। एन्ड त्यहाँसम्मको आजको राइड भनेको अराउन्ड 90 किलोमिटरको हुनेवाला छ अप एन्ड डाउन गरेर। अनि म चाहिँ यता माथि आन्टीकोमा आएको थिएँ, सो that अब आन्टीकोबाट चाहिँ म चाहिँ बाइकमान्डु नेपालको अफिसमा जाँदैछु है त।
ओके, म बाइकमान्डुको अफिसमा आइपुग्न लागेँ। मैले भनेको थिएँ नि, मेरो घरबाट यहाँसम्म अराउन्ड 18 किलोमिटरको डिस्टेन्स छ है। हजुरले देखिसक्नुभयो 17.1 भनेपछि 17 किलोमिटर रहेछ। आज चाँडै आइपुगेको छु कि क्या हो। अहिले चाहिँ हामी निस्किनलाई रेडी भयौँ, लाइनअप हुँदैछ, दुईवटा लाइन गरेर चाहिँ निस्किन्छौँ अगाडिबाट फ्लाइओभर दिएपछि। भएको छ विथ the flyers. हामी अहिले फर्स्टमा चाहिँ यतै प्लानिङमा एक राउन्ड घुमेर चाहिँ फेरि हाम्रो अफिसमै आउँछौँ। अनि त्यसपछि चाहिँ हामी राइड जाने अनि यता बस्ने साथीहरू चाहिँ छुट्टिन्छौँ। अनि राइड टिम मात्र हामी राइड जान्छौँ, बाँकी साथीहरू चाहिँ यता अफिसबाट उहाँहरू चाहिँ फर्किनुहुन्छ। अनि 1, 2, 3, 5, 7, 8, 9, 10, 11, 12, 13, 14 अनि म समेत 15। ओ हाम्रो फल्कान के छ? वेल, हाम्रो राइड चाहिँ सुरु भइसकेको छ है, अफिसियल राइड। अघि चाहिँ हामी एक राउन्ड प्लानिङ घुमेर आएको थियौँ, त्यहाँबाट चाहिँ साथीहरू छुट्याएको थियौँ। राइड जाने टिम र अरू बाँकी तिन चारवटा बाइक चाहिँ फर्किनु भएको थियो। बिहान उहाँहरू इभेन्टको लागि मात्र आउनुभएको थियो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ होइन, हजुरहरूले कमेन्ट सेक्सनमा फ्रिली कमेन्ट गर्न सक्नुहुन्छ। अनि के कुरा नपुगेको जस्तो फिल भयो भने नि हजुरहरूले कमेन्ट सेक्सनमा भनिदिँदा हुन्छ हामीलाई। अनि आजको भिडियोमा चाहिँ राइड मात्र नभइकन हामी त्यहाँ गएर जुन हामी इभेन्टहरू गर्छौँ, रमाइलो गर्छौँ होइन, त्यो मुमेन्टहरू पनि सेयर गर्नेछु हजुरहरूसँग। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। अनि don't forget to subscribe the channel है। अनि भिडियो चाहिँ हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनु होला। एन्ड आम सो सरी है, आफ्टर सो लङ टाइम है मैले भिडियो बनाउँदैछु। वेल, मैले हुन त हिजै फिलअप गर्नुपर्ने थियो है, तर हल्का बिजी भएकोले फिलअप गर्न पाएको थिएन। एन्ड अहिले हजुरहरूले देख्न सक्नुहुन्छ फ्युल अलिक कम नै छ, जम्मा 3 लाइन छ, that means reserve होइन। सो that हामी फिलअप गर्छौँ अनि अगाडि बढ्छौँ है त। अहिले चाहिँ हामी थाङकोट चेकपोस्ट आइपुग्यौँ। अघि पेट्रोल भरेर अनि लाइनअप गरेर निस्किहाल्यौँ, भिडियो चाहिँ बनाएनौँ। अहिले चाहिँ हामी चेकपोस्ट पुग्न थालेका छौँ। अझै हाम्रो बुल राइडर एकजना पछाडि छुट्टिनु भएको छ। ओके, ट्राफिकले रोक्नु भएको छ। केही सोधपुछको लागि रोक्नु भएको हो, न त बिग इस्यु। अगाडि हाम्रो जीबी हुनुहुन्छ, सो that he will एकजना बाँकी बुल राइडर अगाडि जीबीले ब्रिफ गर्दैछ एन्ड कुरा भएको छ। अब हामी अगाडि जाँदैछौँ। We got the permission.
उहाँहरूको नि ड्युटी हो होइन, हामीलाई दुःख दिने काम त हुँदैन, हाम्रै सेफ्टीको लागि हो। सो that traffic rule चाहिँ सबै फलो गरिदिनु होला है हजुरहरूले पनि राइड गर्दाखेरि, because that's safety for us. अनि उहाँहरूले चेकिङ गर्ने भनेको हामीले रुल ब्रेक नगरोस् भनेर हो। यो मैले भनिराख्नुपर्ने कुरै होइन कि, हजुरहरू सबैलाई थाहा भएकै कुरा हो होइन, बट सम्झेको बेला भन्दै हालेँ नि, पुलिस my friend. अब गोप्रोमा कतिसम्म क्याप्चर भयो त थाहा छैन, अगाडिदेखि हेर्न सक्नुहुन्छ है। लाइन अप बब्बाल क्या। एन्ड अर्को कुरा, हजुरहरूले मलाई डेस्टिनेसन सजेस्ट गर्दा नि हुन्छ है। If you want watch कुनै डेस्टिनेसनको भिडियो, then म त्यो पनि कभर गर्ने छु है। I'm planning for the destination trips होइन। अब तपाईँहरूलाई कुन चाहिँ ठाउँ हेर्न मन छ, म त्यो ठाउँहरूको चाहिँ भिडियो बनाएर हजुरहरूलाई चाहिँ सक्दो धेरै इन्फर्मेसन चाहिँ म कलेक्ट गर्ने प्लानमा छु। सो that त्यो सिरिजको लागि चाहिँ हजुरहरूले चाहिँ डेस्टिनेसन सजेस्ट गर्नु सक्नुहुन्छ। यसै भिडियोको मुनि कमेन्ट सेक्सनमा सजेस्ट गर्दा पनि भयो, नभए इन्स्टाग्राम आइडी पनि छ हजुरहरूको स्क्रिनमा, होइन भने चाहिँ डिस्क्रिप्सन सेक्सनमा त अलवेज लिङ्क रहने नै छ। त्यहाँ गएर चाहिँ हजुरहरूले इन्स्टाग्राममा पनि मलाई सजेस्ट गर्न सक्नुहुनेछ है। वेल, आजको राइडको कुरा गर्नुपर्दाखेरि मैले हजुरहरूलाई अघि नै भनिसकेँ होइन, हामी त्रिशुली बिच रिसोर्ट जाँदैछौँ। डेस्टिनेसन चाहिँ अराउन्ड 50 to 59 kilometre होला होइन, अराउन्ड एभरेजमा 50 किलोमिटरकै भनौँ, त्यति छ काठमाडौँदेखि है। अनि बाटो चाहिँ थाङकोट पुग्न अगाडि चाहिँ हल्का अफ रोडहरू छ होइन, बाटो बनाउँदै हुनुहुन्छ, हजुरहरूलाई थाहा भएकै कुरा हो। उता फ्लाइओभर सुरुङ बनाउँदैछ होइन, अनि त्यसको लागि चाहिँ त्यहाँ बाटोमा चाहिँ काम भइरहेछ, त्यो हल्का अफ रोड छ। बाँकी त हजुरहरूले यहाँ हेर्न सकिहाल्नुहुन्छ, पिच नै छ। अनि तल नौबिसे त्यतातिर चाहिँ हल्का रोड बनिरहेछ। अनि यो घुम्टिसकेपछि चाहिँ हल्का अफ रोडहरू नै भेटाइन्छ है। त्यो बाटो चाहिँ बिग्रेको देखेको धेरै भइसकेको छ होइन, अहिलेसम्म बनेको छैन। हो, पहिले बनिराखेको होस्, इफ बनिराखेको रहेछ भने चाहिँ, बनिसकेको रहेछ भने म हजुरहरूलाई देखाउने नै छु, बनेको छैन भने नि म अपडेट दिइहाल्ने छु है। So that keep watching the video. अहिले चाहिँ बन्द गरेर है त।
If you're finding I've been too much on your plate, I'll keep hiding, calling out your name, calling out your name, calling out your name.
Well, अहिले चाहिँ हामी धादिङ गल्छीको चाहिँ चौकीमा छौँ। अनि अहिलेसम्मकै डिफ्रेन्ट काइन्ड अफ इभेन्ट हुँदैछ। हामी ट्राफिक सरहरूसँग चाहिँ कोलाबरेट गरेर बाइकर्स एन्ड ट्राफिकको चाहिँ हामी सानो इभेन्ट गर्दैछौँ र हजुरहरूलाई पनि सेयर गर्छौँ। यो इभेन्टमा उहाँहरूले के कस्तो अवेरनेसको कुराहरू हामीसँग सेयर गर्नुहुन्छ, हजुरहरूलाई यही कन्टिन्यू गर्नेछ है त।
सबैजनालाई नमस्ते।
आउँदो रहेछ है।
तपाईँहरू बाइक लिएर हिँड्नु भएको छ, सडकमा खाल्डाखुल्ली छ, अहिले सडक अब मर्मत भइरहेछ होइन। यो नागढुङ्गादेखि मुगलिनसम्मको सडक अहिले कन्स्ट्रक्सनको काम चलिरहेको, मर्मतको काम चलिरहेको, ठाउँ ठाउँमा खनिएको छ, खाल्डाखुल्ली छ। र सबभन्दा बढी सडक दुर्घटना हुने, सवारी दुर्घटना हुने कारण भनेको ओभर स्पिड। ओभर स्पिड चलायो भने म्याक्सिमम् दुर्घटनाहरू हुन सक्छ। ओभर स्पिड चलाउँदा खाल्डाखुल्ली छ, बाटो मर्मत भइरहेछ, एकदमै बाटो अहिले अप्ठ्यारो अवस्थामा छ, बिस्तारै चलाउने। ओभर स्पिड चलाउँदा दुर्घटनामा पर्न सकिन्छ, ओभर स्पिड नचलाउनु होला। अर्को तेस्रो सवारी दुर्घटना हुने मेन कारण भनेको मादक पदार्थ अथवा लागु औषध सेवन गरेर सवारी चलाउँदा सवारी दुर्घटना हुन सक्छ। त्यसबाट पनि हामीले अब मादक पदार्थ सेवन गरेर, लागु औषध अन्य नसाजन्य पदार्थहरू सेवन गरेर सवारी चलाउनु हुँदैन, त्यो पनि सवारी चालकले बुझ्नु पर्यो। अर्को सवारी दुर्घटना हुने अर्को कारण भनेको सवारीको अवस्था।
सवारीको अवस्था बिग्रिएको सवारी चलायो भने पनि सवारी दुर्घटना हुने सम्भावना हुन्छ। ब्रेक फेल हुने, अर्को अर्को विभिन्न कारणले पनि सवारी दुर्घटना हुन्छ। सवारीको अवस्था पनि ठिकठाक राख्नुपर्छ। सवारीको अवस्था बिग्रिएको सवारी सडकमा सञ्चालन गर्न पाइँदैन। यसरी ओभरलोड, मादक पदार्थ सेवन, ओभर स्पिड, सवारीको अवस्था ठिक नहुनु, यस्ता यस्ता कारणले सवारी दुर्घटना हुन्छ। अर्को एउटा सवारी दुर्घटना हुने अर्को कारण, बढीमा बढी देखिएको कारण भनेको लापरवाही, नेग्लिजेन्स। अब लापरवाही गरेर ए के हुन्छ भनेर मोबाइल फोन प्रयोग गरिदिने होइन, अनि गफ गर्दै हिँड्ने, अब बसहरूमा, माइक्रो बसहरूमा यताउता अरूसित भुलेर गफ गर्दै हिँड्ने, अनि सवारी कहाँ गयो के गयो त्यो थाहा नपाएर पनि लापरवाहीपूर्वक चलाएर पनि सवारी दुर्घटना हुन्छ। यस्ता चिजहरूबाट जोगियो र अनुशासित भएर चलायो भने सवारी दुर्घटना हुँदैन, सहज रूपमा गन्तव्यसम्म पुग्न सकिन्छ भनेर तपाईँहरूलाई अनुरोध गरेको। सबैलाई धन्यवाद। नमस्ते।
That was the small brief होइन, हामीले चाहिँ ट्राफिक रुल फलो गर्नुपर्छ भन्ने कुराहरू। अनि यस अफकोर्स हामीले चाहिँ बाटोमा हिँड्दाखेरि ट्राफिक रुल फलो गर्नु नै पर्छ, so that ride hard ride safe है। अब चाहिँ डेस्टिनेसनतिर लाग्छ। हेलमेटको पावर आयो जस्तो है। हेलमेटको यत्रो पावर भनेपछि हेलमेट लाउने कस्तो पावर होला? सही हो, सही हो। ओए, भइदियो, हान्यो। हान्यो, हान्यो, हान्यो। 4 सेकेन्ड।
हल्लाउनु पाएन है, हल्लाउनु पाएन।
10 सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड।
हान्यो, हान्यो।
ओए भाइ, इन्चले 2 इन्च होला म्याक्सिमम।
वेल, अहिले चाहिँ हामी त्रिशुली बिच रिसोर्टमा, ठाउँ त चिल छ, रिभर भ्यू। एन्ड हामी यता अब खाना खान लागेका छौँ। एन्ड खानामा चाहिँ हामीसँग के के छ भने चाहिँ खाना छ चिकन, दाल, अनि आलु काउली, साग, सलाद, अचार अनि प्रन। अब खाना खाऊँ अनि
स्पेसल होइन रहेछ नि त नि।
हँ? के चाहिँ?
यहाँ पनि त्यस्तै रहेछ नि त।
ए, अनि खाना खाएर हामी इभेन्टतिर चाहिँ लाग्छौँ, त्यसपछि हजुरहरूलाई भेटौँ है त।
ल ल ल, स्लो रेस।
अब आफू त हारियो है, फर्स्ट राउन्डमै आउट भइयो। अब तिनवटा टिममा चाहिँ जितेकाहरू तिनजना चाहिँ अहिले फाइनल राउन्ड हुँदैछ। यतिकै राइड गर्दा बाइक लडिन्न थियो, आज स्लो रेसले इज्जत खाइदियो मेरो, बाइक लड्यो।
सुरुमै आउट भयो।
सुरुमै आउट भयो यार, बिल्ला लागिरहेछ, तर केही छैन। हामी अरू जितेकोमा नि मजा लिन्छौँ। प्रसन्न भाइको नि बाइक लड्यो,
लड्यो होइन, मैले त खुट्टा टेक्यो।
खुट्टा टेक्यो। प्रसन्न भाइको बाइकलाई बेइज्जत गर्यो यमराजले।
के गर्ने यार।
ओके, अब फाइनल रेस हेरौँ न त। अहिले चाहिँ झेली भयो जस्तो लाग्यो मलाई। एकजना आउट, स्काई आउट। रागो रागो खोइ। एन्ड अहिले चाहिँ हाम्रो फर्मल इभेन्ट सुरु हुन लागेको छ। अघिको दुईवटा गेमको विनरलाई अनि आजको पार्टिसिपेन्टहरू सबैलाई चाहिँ हामी सर्टिफाई गर्छौँ अनि बेस्ट राइडर अवार्ड दिन्छ।
वेल, सर्टिफिकेट र प्राइज डिस्ट्रिब्युसन पछि चाहिँ हामीले हल्का स्न्याक्सहरू खायौँ र चिया खाँदा खाँदै चपक्कै अँध्यारो भइसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ है। अनि यो रिसोर्टमा लाइटिङ चाहिँ बबाल छ, छोडेर जानु त मन छैन because of this environment, तर we have to go back to home, so that यो भिडियो चाहिँ म यहीँ इन्ड गरेर जान चाहन्छु। एन्ड यस, अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक बटन हिट गर्नु नबिर्सिनु होला भन्दै, हजुरहरूले च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much, होइन भने चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर एमआर ब्लुबर्ड फ्यामिली चाहिँ हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। एन्ड यस, हजुरहरूलाई लागेको कुरा चाहिँ राम्रो नराम्रो केही कमी कमजोरी होइन, या त भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने नि राम्रो छ भनेर चाहिँ कमेन्ट सेक्सनमा फ्रिली कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियो चाँडै नै लिएर आउने नै छु भन्दै आजलाई बिदा दिनुहोस्। हस् त, जय नेपाल।